नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु। आज प्रधानमन्त्री सुशीला कार्कीले भनेको कुराहरू सबैले सुन्नुभयो होला। जो आन्दोलनपछि चाहिँ यत्रो क्षति पुगेर देश नै जलिरहेको बेला र ज्यान गुमाइरहेका युवा भाइ बहिनीहरूको योगदानपछि बनेको सरकारले अब आउने निर्वाचनमा चाहिँ प्रत्यक्ष प्रधानमन्त्री पनि राख्न सक्दैन र प्रदेश पनि खारेज गर्न सक्दैन भनेपछि यो सरकारको त्यो पावर छैन भनेर उहाँले भनिसकेपछि त्यो योगदान के का लागि र कसका लागि भयो त? अब यसो हेर्दाखेरि चाहिँ राष्ट्रपतिले हात खुट्टा बाँधेर बनाएको प्रधानमन्त्री जस्तो देखिएन। जेएनजीले कसरी के के माग मागेका थिए त्यो केही पनि पुरा नभइरहेको अवस्था छ। अब सिधा यत्रो योगदान चाहिँ चुनावको लागि मात्रै भइदिएको भए के काम? अब जेएनजी साथीहरू एउटा अभियान चलाउँ, केपी ओलीज्यू कम टु गभर्मेन्ट भन्ने र अरू चाहिँ हर्क बालेन र रवि चाहिँ गो टु ब्याक जेल भन्ने अभियान चाहिँ ह्यासट्याग चलाउनु पर्यो। किनकि कुनै पनि फाइदा भएन। कसैले कसैले भनिरहेका थिए म त अन्तरिम सरकारमा कहाँ जान्छु त, म जस्तो विकास गर्ने मान्छे त 4-5 वर्षको लागि प्रधानमन्त्री हुने हो र प्रत्यक्ष प्रधानमन्त्री भएर 4-5 वर्ष देश चलाउँछु भन्ने बालेन शाहहरू कहाँ गए? अब न त प्रत्यक्ष प्रधानमन्त्री हुन्छ, मात्र चुनाव हुन्छ। अब चुनाव भएपछि फाइदा कसलाई? एमाले काङ्ग्रेस मिलेर आउँछन्, त्यसपछि चुनाव हुन्छ, माओवादी पनि अलगै लड्ला, तर लडे पनि अन्तिममा जाने भनेकै तिनी तिनटा मिलेर सरकार बनाउँछन्। त्यसपछि रवि, बालेन र हर्क अरू जेएनजीका भाइ बहिनीहरू साथीभाइहरू सबै जेल जाने निश्चित बाटो बनिसकेको छ मेरो विचारमा। अब तपाईहरुलाई अरू केही देखिन्छ भनेपछि चाहिँ मलाई भन्नु केही छैन। अब गर्ने के? जेएनजी भाइहरू फेरि आन्दोलन गर्ने, नेपाली आमाका काखहरू कति रित्याउने? तपाईहरूको एउटा सोझो साझोलाई लिडर बनाएर त्यो सुदन गुरुङ बिचारो न त संविधान पढेको थियो, न त कुनै देश बुझेको थियो, उसलाई केही पनि कानुनसम्म थाहा थिएन। उसलाई जबरजस्ती लिडर बनाएर यो प्रधानमन्त्री आमाको खुट्टा ढोकाएर उसलाई फस्ला खुस्लो पारेर जेएनजी भाइ बहिनीहरूको योगदानमा फेरि बुट बजारिएको रहेछ भन्ने कुरा चाहिँ स्पष्ट छ। तपाईहरू के भन्न चाहनुहुन्छ? अब अभियान चलाउनुहोस्, योभन्दा ठुलोहरू केही पनि गर्न सकिन्न, चुपचाप सुत्नुहोस्। केपी ओलीलाई कम टु ब्याक भनेर फेरि सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। हस्, नमस्ते, जय नेपाल।